त्योभन्दा अगाडि म थोरै हाम्रो फुडहरूको पनि कुरा गरौँ न।
हजुर।
सेलरोटी नै चाहिँ किन दिदी?
तिहारमा चाहिन्छ नि।
अनि चिउरा र दही चाहिँ किन के अरे दसैँमा?
चिउरा र दहीको चाहिँ खासै त्यो डिपर मिनिङ छैन होइन। त्यो चाहिँ एउटा काइन्ड अफ लाइक फेसिने, एउटा झर्के थाल टक्क टलललल परेको झर्के थालमा चाहिँ सेतो चिउरा होइन, अनि केरा, अनि छेउमा दही, एउटा फेसिनेटिङ क्या, एउटा हेर्नलाई होइन, I pleasing. त्यसको खासै डिपर मिनिङ मैले अहिलेसम्म केही पनि बुझेको छैन, भेटेको छैन मैले केही पनि। अब चलन हो, कतिवटा हाम्रो चलन उहिलेदेखि गरिहालै गरौँ न त, त्यो श्राद्ध गर्दाखेरि बिरालो बान्नुपर्छ भने जस्तो क्या कतिवटा छ। अनि अब मैले नबुझेको पनि हुनसक्छ त्यहाँ चाहिँ। तर सेलरोटी चाहिँ के भने तिहारमा जहिले हामीले थाहा छ तपाईँलाई, जहाँ पूजाआजा हुँदा पनि सेलरोटी पाक्छ नि, तर अहिले चाहिँ के भन्छ ग्यास्ट्रिक छ भनेर निकै छोड्यो नि त। जहाँ जाँदा पनि सेलरोटी किन पाक्छ भने सेलरोटी चाहिँ घरमै उत्पादन भएको सामान, जस्तै चामलको पिठो, शुद्ध घरमै भएको चामलको पिठो, अनि दुध, दही, घिउ, अनि घरमै भएका ती फ्रेस मसलाहरू युज गरेर बनाइन्छ नि त। अनि भगवान्लाई चढाउन एकदमै शुद्ध हुन्छ भनेर चाहिँ सेलरोटी पूजामा जहिले पनि बनाउने गरेको छ। र अर्को चाहिँ के भने त्यसको अर्को पाटो चाहिँ के छ भने सेलरोटी गोलो हुन्छ नि, तपाईँको अब सेलरोटी यहाँबाट सुरु गरेको गएर त्यहीँ जोडिन्छ नि, त्यो आफैमा पूर्णता छ क्या, त्यो आफैमा पूर्ण छ। अनि अर्को चाहिँ त्यो गोलो आकार भएकोले चाहिँ नि हामीलाई एकताको, हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई एकताको सूत्रमा बाँध्छ भन्ने मान्यता पनि छ। इष्टमित्र छिमेकी, छर छिमेक आफन्तहरू आउँदाखेरि तिहारमा सेलरोटी बनाएर दिँदाखेरि चाहिँ हाम्रो चाहिँ त्यो एकताको सूत्र अझ मजबुत हुन्छ भन्ने चलन पनि छ। त्यही भएर पनि सेलरोटीको मिनिङ त्यहाँ त्यस्तो छ।
यसमै मैले के जोड्न चाहेँ भने
हजुर।
मेरो काकी हुनुहुन्छ, अनि उहाँले चाहिँ जहिले काका सिक्किम काम गर्न जानुहुन्थ्यो क्या, अनि जहिले सेलरोटी खुवाएर पठाउनुहुन्थ्यो।
राइट,
अनि किन सेलरोटीको त्यस्तै हुँदा कुरो आयो, अनि किन सेलरोटी नै जहिले पकाउनुहुन्छ तपाईँ भनेर सोद्धाखेरि चाहिँ घरदेखि गएको मान्छे फेरि घरमै फर्केर आउनु परेन त भन्नुभयो क्या।
हो, राइट, त्यो पनि छ, त्यो पनि हो। किनभने यो पालि हामी तिहार मनायौँ, फेरि अर्को पालि पनि आउनु पर्यो नि त, तिहार घुम्नु त पर्यो नि, आऊ है भनेर हामीले त्यो आह्वान गरेको पनि हो, त्यो पनि हो, सही हो।
हो। अनि अर्को कुरो हुन चाहिँ अब यसको सिम्पल एन्सर त छ होला, तर प्राय जस्तो एउटा यो पनि कल्चरै जस्तो भइसकेको छ, दसैँमा चाहिँ नयाँ लुगा किन्नै पर्ने, यो चाहिँ किन हो?
भन्ने पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने नि, यो हामी सानो हुँदाखेरि चाहिँ हामीलाई दसैँमा नयाँ लुगा किनिदिनु भएको बाबाआमाले चाहिँ स्कर्ट एन्ड सर्ट, जुन चाहिँ स्कुल जाँदा काम लाग्थ्यो।
एक्ज्याक्टली, मेरो पनि कहानी त्यही हो।
हो, अरू नयाँ लुगा नपाउने हामीले। अब स्कर्ट किन्नुपर्छ भने चाहिँ दसैँ आउँछ, दसैँमा त्यही लाउनु नयाँ, अनि त्यस पछाडि चाहिँ त्यहाँबाट पछिलाई स्कुल जाँदा हुन्छ भन्ने जहिले स्कर्ट किनिदिने। अनि त्यो अब पहिला पहिला अब अलिकति आर्थिक अभाव पनि हुन्थ्यो होइन, घरिघरि लुगा किनिरहन नपाउने, अनि फेरि प्रशस्त मात्रामा लुगाहरू पनि पाउँदैन थियो नि त अहिलेको जस्तो होइन। अब घरमै भएको सामान पहिला पहिला चाहिँ 100 इयर्स एगो भन्नुभयो भने त्यो बेला चाहिँ घरमै जे जे जुट्छ नि त्यही कुराहरूलाई समेटेर लिएर दसैँ मनाउने चलन थियो नि त।
हो।
अहिले पो बजार व्यवस्था सबै भयो त, छानी छानी छ होइन। अनि अर्को चाहिँ के भने जब हामी भगवान्को पूजा गर्छौँ नि, अहिले पनि तपाईँलाई थाहा छ, जहाँ सफा लुगा लगाएर आइज, शुद्ध नलगाएको चोखो, राइट, के अरे करेक्ट वर्ड चाहिँ चोखो, जहाँ चोखो लुगा लगाएर आइज भन्नुहुन्छ नि बाबा आमाले। त्यो चोखो लुगा किनभने हामी नवरात्रमा अनुष्ठान गर्छौँ नि त, भक्ति अनुष्ठान गर्छौँ, हामी पूजा आराधना गर्छौँ, हामीलाई त नयाँ चाहियो नि त, चोखो चाहियो नि त।
एकदमै।
अनि त्यो बेला चोखो बा धोएको चोखो हुँदैन थियो कि, साबुन हुँदैन थियो कि धुने, खरानीमा उसिनेर धोएको पनि छ, थाहा छ तपाईँलाई?
थोरै सुनेको छु खरानीमा।
हामीले त गरेको छौँ भुटानमा हुँदाखेरि हाम्रा आमाहरूले साबुन हुँदैन थियो, अनि त्यो राम्रो कस्तो राम्रो खरानी क्या आगो बालेको, अनि ठुलो भाँडामा यत्रो ठुलो आगो बाल्ने, अनि पानी बस्छ, अनि लुगा हाल्यो, खरानी हाल्यो, खरानीमा पकायो पकायो पकायो, अनि त्यहाँदेखि सफा अनि बाहिर लगेर धोयो, त्यो पनि थियो।
ए अँ।
बा त्यसलाई चोखो मानिँदैन थियो होइन।
होइन, लोजिकल लाग्यो यो कुरो मलाई।
मानिँदैन थियो। अनि भगवान्को पूजा आराधना गर्दा त हामीलाई चोखो लुगा चाहियो नि, त्यो हो। तर अहिले आएर मोडर्नाइज के भयो भने न दसैँमा नयाँ लाउने, राम्री हुने, चडक्क हुने, होइन, हिजो लगाएको के लाउने, दसैँमा बल्ल बल्ल वर्ष दिनको चाड खुसियाली नयाँ लुगा लगाइदिउँ न त भन्ने हिसाब पनि हो। मान्छेलाई नि कस्तो हुन्छ भने आफूसँग जे जति छ नि त्यही अनुसारको जीवन लाइफ बिताउँछन् क्या। धेरै छ भने त्यही अनुसारले गर्छन्, थोरै छ भने त्यही अनुसार गोजीमा हेरेर हुन्छ कुरा।
मलाई पनि सकिन्छ भने चाहिँ खुलेर मनाउन, होइन, फालाफाल गरेर मनाउनु, नचोर्नु नढाँट्नु, होइन, आफूलाई जोगी नबनाउनु, क्रेडिट कार्डबाट नकिन्नु, होइन, तर छ भने खुलेर अनि खुलेर नमनाउनेले पनि औ यसले चाहिँ खुलेर मनाएर देखाए पनि नभनौँ, होइन, जस्तो छ आफ्नो त्यसमै खुसी हुनु।
एक्ज्याक्टली, हो त, हो त, चलाउनु हो।
I think हाम्रो चाडपर्वले पनि त्यही।